गुड इभिनिङ अनि नमस्ते सबैजनालाई। सो गाइज, के छ खबर? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला अनि फिट फाइन अनि स्ट्रङ पनि हुनुहुन्छ होला त गाइज। सो मेरो पनि एकदमै गुड छ, म पनि आराम कुशलै छु, फिट एन्ड फाइन अनि स्ट्रङ पनि छु गाइज। बट आज चाहिँ थोरै मार्गी जस्तो फिल भइरहेको छ, त्यसले गर्दा आवाज थोरै डिफ्रेन्स सुन्नु हुँदैछ होला। सो बस यो चाहिँ थोरै मात्रै हो, बस यसलाई फिटै भन्नुपर्छ है त गाइज। सो यो चाहिँ एकदम नर्मल छ, बट नर्मल किन छ भने पानी खायो थोरै, अलिअलि दबाई खायो भने ठिक भइहाल्छ। सो तातो पानीहरू यसो हल्का फुल्का यसो फलो खाने टाइम फलो गरेर खायो भने ठिक भइहाल्छ। सो गाइज, आज फेरि सदा चाहिँ मैले आज पनि मेरो रनिङ च्यालेन्ज डे 47 अनि मेरो पुसअप च्यालेन्ज डे 17लाई पनि सुरु गरिसकेको छु है त गाइज। सो आज पनि म नौलो ठाउँमा आएर चाहिँ मेरो स्टार्टिङ भ्लगिङ बनाउँदैछु है त गाइज। सो आज म तपाईँहरू देख्न सक्नुहुन्छ यो एकदम टनेल टाइपको होइन, सुरुङ मार्गको छेउमा आएर चाहिँ मैले बनाउँदैछु होइन। म यताबाट आएको गाइज, यो चाहिँ एकदम धेरै छैन, त्यही 50 मिटर पनि छैन होला गाइज, कति छ थाहा छैन होइन। अनि आसपासमा तपाईँहरू देख्न सक्नुहुन्छ रोडै रोड छ है आज चाहिँ वरिपरि। यो चाहिँ ट्र्याकहरू भयो है, ऊ यता पनि रोड छ, यहाँ पनि रोड छ है, यता पनि रोड छ, रोडै रोड छ गाइज। चारतिर रोडै रोड भएको ठाउँमा आएर चाहिँ मैले आज मेरो स्टार्टिङ भ्लगिङ भिडियो बनाउँदैछु है त गाइज। सो आज पनि सदा चाहिँ एकदमै दिन राम्रो छ, बट आज थोरै बादलले गर्दाखेरि घाम चाहिँ थोरै छेकिदिएको छ है त गाइज। टाइम चाहिँ हिजोको जति नै छ गाइज, 4:30 बजीको टाइम छ होइन। सो तपाईँ देख्न सक्नुहुन्छ आकाश एकदम क्लिन छ, आसपासको एरिया एकदमै क्लिन छ, ट्याङ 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 गर्दै गरेछ। यता चाहिँ बाइक रेसिङ क्लब छ नि त, सो ए सरी कार रेसिङ क्लब, त्यहीँनिर प्र्याक्टिस गर्दैछन्, ड्राङ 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 गर्दै आवाज पनि आउँदैछ गाइज। सो आज पनि एकदमै क्लिन छ, आकाशहरू माहौलहरू एकदमै सफा छ है, एकदमै क्लिन छ, शान्त पनि छ गाइज। आज त्यस्तो धेरै छैन, बस फ्राइडे भएर होला थोरै ट्र्याकहरूमा चाहिँ आज अलिक मान्छे अलिकति क्राउडहरू भेटिन्छ, भिडहरू, किनभने रिल्सहरू भिडियोहरू बनाउन आउँछ नि त। सो यसले गर्दाखेरि तर एकदम दिन चाहिँ हिजो जस्तै एकदमै राम्रो छ, हावा चिसो चिसो चल्दैछ, अँधेरो अँधेरो छ, त्यस्तो घाम पनि छैन। अनि आज चाहिँ च्यालेन्जिङ डे भनौँ न होइन, फ्राइडेको दिन। सो छुट्टीको माहौल जस्तो लाग्छ, त्यसले गर्दा थोरै अल्छी लागे जस्तो हुन्छ, बट अहिले चाहिँ अब पहिले जस्तो लाग्न छोड्यो। सो गाइज, अब आजको अहिलेको कन्डिसन यही छ होइन। मौसमको मैले अलरेडी अवस्था बताइसकेँ होइन, अनि च्यालेन्जिङ डे यति यति सबै भइसकिसक्यो गाइज होइन। सो बाँकी कुराकानीहरू चाहिँ सेम टाइमको कन्डिसन प्लस एक्सपिरियन्स होइन, पुसअप च्यालेन्जहरू होइन, अनि अरू केही देखेको कुराहरू, बाँकी अरू नयाँ नौलो कुराहरू जे जस्तो छ सबै चाहिँ मेरो रनिङ च्यालेन्ज कम्प्लिट भइसके पछाडि आफ्टर 30 मिनट है त गाइज कुरा गरौँला त्यहीँनिर पुगेर है त गाइज। सो आफ्टर 30 मिनट, आज पनि 30 मिनटकै प्लान गरेको छु कुद्ने चाहिँ, बट एक्स्ट्रा भइहाल्छ, I don't know कति हुन्छ आज पनि एक्स्ट्रा, भरे म भन्ने छु। बट मेरो 30 मिनट कम्प्लिट भइन्जेलसम्मको लागि चाहिँ वेट गर्नु होला त गाइज। सबैजनालाई वेट गर्नु भन्दै बाई बाई गाइज। रनिङ चालु छ है त। आज पनि यहाँसम्म आइपुग्दाखेरि पसिनै पसिना शरीर भएको छ, बट हावा पनि चलिरहेको छ एकदमै शीतल मन्द मन्द। कुद्न पनि यो हावाले चाहिँ धेरै मजा दिइराखेको छ, गर्मीलाई एकदम हटाइराखेको छ है त। सो अहिले म लगभग 24 मिनट जस्तो कुदिसकेको छु होइन, बाँकी अब धेरै छैन, बट आज पनि 10 मिनट जस्तो एक्स्ट्रा कुदौँ जस्तो लागिरहेछ। सो कुद्छु पनि। सो एकदमै रमाइलो लागिरहेको छ है त गाइस। अब लगभग लगभग 10 मिनट एक्स्ट्रा गर्दाखेरि, एक्स्ट्रा कुद्दाखेरि लगभग 15-20 मिनट जस्तो बाँकी होला, कम्प्लिट गरिहाल्छु है त गाइस। सो वेट गर्नु होला ल। So welcome back again. So फेरि पनि म तपाईँहरूलाई मेरो रनिङ च्यालेन्ज डे 47 कम्प्लिट गरेको ठाउँमा चाहिँ स्वागत गर्न चाहन्छु है त सबैजनालाई। सो गाइज, आज मैले जस्ट now अहिले भर्खरै मैले मेरो रनिङ च्यालेन्जलाई कम्प्लिट गरेको छु। आज चाहिँ म अलिकति डिफ्रेन्ट ठाउँमा आएको छु, हिजो चाहिँ चौतारामा आएको थिएँ, बट अहिले सिनमा चाहिँ त्यहाँ पुसअप च्यालेन्ज गर्न र बाँकी एक्टिभिटिजहरू गर्न चाहिँ म त्यतै जान्छु। यहाँ उयो टर्निङदेखि अलिकति त्यतापट्टि पर्छ। सो आज चाहिँ यो टावरको म छेउमा आएको छु, क्लोजको है। सो घाम डुबिसकेको अवस्था छ, रातो रातो आकाश मात्रै छ बाँकी होइन। यो चाहिँ आसपासको एरिया हो, यो चाहिँ सधैँ देखाउने त्यो स्कुल हो है त्यहाँनिर होइन, यस्तो छ। सो हिजो चाहिँ म यसलाई कम्प्लिट गरेर आएको थिएँ यहाँदेखि यस्तो गरेर, बट आज चाहिँ म नगएको। यता रोडहरू छ, गार्डनहरू यस्तो दामी छ है। बेलुका भएर होला रोडमा है त, हाइवेतिर लाइटहरू बलिसकेको तपाईँ देख्न सक्नुहुनेछ है त गाइज। सो यहाँसम्म आइपुग्दाखेरि गाइज बिस्तारै बिस्तारै कुदेर आएको होइन। आज थोरै खाना खाएको थिएँ, अनि माथिबाट मैले एउटा एक दाना सुन्तला खाइदिएको थिएँ, सुन्तलाले धेरै राम्रो गर्यो। खाना आउँदा आउँदै थोरै लोड जस्तो लागिरहेको छ फर्स्ट फर्स्ट चाहिँ, तर सायद सुन्तला माथिबाट खाएको थिएँ अनि त्यसले गर्दाखेरि पच्यो खाना पनि एकदम। अहिले चाहिँ एकदम शरीर एकदम हल्का भइरहेको छ, पेट पनि एकदम हल्का भइरहेको छ है त। अनि यहाँसम्म आइपुग्दाखेरि बिस्तारै कुदेर आएको, गर्मी पनि भइराखेको थियो, हावा पनि बढेको छ। यहाँसम्म आइपुग्दाखेरि चाहिँ राम्रो छ, एकदमै शीतल पनि फिल भइरहेछ, बडी एनर्जेटिक भइराखेको छ होइन। एकदम डे बाई डे आज च्यालेन्जिङ डे भए पनि एकदमै राम्रोसँग सदाभन्दा एकदम राम्रो तरिकाले, एकदम सजिलो तरिकाले चाहिँ मैले मेरो च्यालेन्जलाई कम्प्लिट गरेको छु है त गाइस। सो एकदमै राम्रो। बट यो साइडमा आज मैले एउटा नयाँ कुरा चाहिँ देखेँ, तपाईँहरूलाई भनिदिइहालौँ। यो साइडमा अरू दिन चाहिँ मान्छे खासै खासै भिड देखिँदैन, I don't know because किनभने म त्यति धेरै आएको छुइनँ, लगभग 1 विक मात्रै कम्प्लिट हुन लागेको छ होइन। तर शुक्रबारको दिन फ्राइडे चाहिँ स्पेसली अलिकति ज्यादा हुँदो रहेछ। अनि मलाई लाग्यो अरू दिन सायद कामको प्रेसरले गर्दाखेरि या त कामले गर्दाखेरि बिजी व्यस्तताको कारणले गर्दा चाहिँ आउनु सक्नुहुन्न, बट छुट्टी चाहिँ विदाउट फेल क्या, त्यो छुट्टीको दिन चाहिँ अनिवार्य नै आउनु हुने रहेछ क्या। सो त्यस्तो मान्छेहरू आज मैले जस्ट लास्ट विकमा देखेको मान्छेहरू आज मात्रै एकैचोटि देखेँ। अनि ती सबैजना देखेँ, कोही वाकिङ, कोही रनिङ, कोही साइक्लिङ गरिराख्नु भएको थियो। अनि उहाँहरूको चाहिँ रुटिन रहेछ यस्तो कि विकली 1 डे फ्राइडे चाहिँ कम्पलसरी जानै पऱ्यो, चाहे जेसुकै होस् भन्ने टाइप, एकदम डेडिकेसन, एकदम एकदम डिसिप्लिन चाहिँ त्यो टाइपको रहेछ। अनि राम्रो लाग्यो मलाई यो पनि। विकमा एक टाइम चाहिँ एकदम हार्ड एक्सर्साइज गर्नुभयो भने पनि त्यसले पनि इनफ हुन्छ तपाईँलाई हेल्दी राख्नमा, बडी सेप एकदम राम्रो राख्नमा, बडी वेट कन्ट्रोल मेन्टेन राख्नमा, अनि माइन्डसेट र सेल्फ कन्फिडेन्स बिल्डअप गर्नमा चाहिँ त गाइस 1 डे नै काफी हुन्छ, बट हार्ड हुनु पऱ्यो भन्ने हिसाब है त। सो यति भन्दै थोरै रेस्ट गर्छु होइन गाइस, अनि क्यामेरा एङ्गल मिलाउँछु, अनि पुसअप च्यालेन्जलाई पनि कम्प्लिट गरिहाल्छु। वेट गर्नु होला है त गाइस। ल या guys, so running challenge complete भइसकेको छ, रनिङ च्यालेन्ज डे 47। सो अब रेस्ट पनि भइसक्यो, क्यामेरा एङ्गल पनि मैले मिलाइसकेको छु है त गाइस। सो बाँकी रहेको चाहिँ पुसअप च्यालेन्ज छ है त गाइस। सो आज थोरै बसेर बोल्नु पऱ्यो। पुसअप च्यालेन्ज डे 17 छ। सो आज यो पुसअप च्यालेन्ज त जस्ट now अहिले भर्खरै अहिले नै म कम्प्लिट गर्न गइरहेको छु, सरी भर्खरै भने होइन। सो हिजो मैले चारवटा भेरिएसनमा चाहिँ मैले पुसअप्स गरेको थिएँ, चार तरिकाले होइन। सो आज पनि ट्राई गर्नेछु सेम तरिकाले गर्न, कति कति सक्छु होइन, म बढाउने कोसिस गर्नेछु। हिजो 15-15 गरेको थिएँ, आज 16 16 16 गर्छु, एक एक प्लस गर्ने कोसिस गर्छु है त गाइस, कस्तो हुनेछ है त। सो स्टार्ट गरिहालौँ, थोरै पनि ढिलो नगरिकन। मसलहरू एकदम गरम छ, मसल्सहरू थोरै मसलमा एनर्जी एकदमै बढिरहेको छ। यो एनर्जी मसलमा भएको एनर्जी र गरम बडीको फाइदा लिइहालौँ है त गाइस। सो सदा चाहिँ आज पनि म तपाईँलाई भन्न चाहन्छु, यदि भिडियो क्वालिटी र साउन्ड क्वालिटी राम्रो आएछ भने जस्ता तस्तै म भिडियोमा राखिदिनेछु होइन गाइस। यदि दुइटै नराम्रो आएछ भने भिडियो क्वालिटीको लागि चाहिँ फिल्टर प्लस इफेक्टहरू छँदैछ होइन। सो साउन्ड क्वालिटीको लागि चाहिँ भ्लगिङ म्युजिक छँदैछ है त गाइस। सो त्यही लगाएर ट्याक्क भिडियोमा सेट गरेर राखिदिन्छु है त गाइस। सो let's start है त गाइस। सो हिजो मैले टोटल 60 पुसअप्स गर्न सफल भएको थिएँ। आज म एक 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 सबै भेरिएसनमा सबै टाइपमा एक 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 बढाउने कोसिस गर्छु है त। हुनसक्छ म त्यसमा टाइप पनि नयाँ एड गर्न कोसिस गर्छु। सो मैले थोरै हेरेको थिएँ भिडियोहरूमा धेरै पुसअप्सहरू कति तरिकाको हुन्छ भनेर, नाम चाहिँ याद छैन, बस यस्तो तरिकाले गर्नुपर्दछ भन्ने चाहिँ याद छ है त गाइस। So let's start. Wow, अलिक नजिकैबाट गर्छु है त गाइस। सो पहिलो छ, आज पनि डायमन्डबाटै सुरु गरिदिउँ। 1 2 3 4 16। सो आज चाहिँ म सपाटा टाइपको नभइकन माइक टाइसन टाइपको हान्न गइरहेको छु है त। यसलाई चाहिँ थोरै छड्के हानौँ है त गाइस, अलिकति राम्रो देखिन्छ कि भन्ने कुरो छड्के हानिदिउँ, आधी देखिन्छ कि बा यस्तो यतिकोमा। यो चाहिँ माइक टाइसन रहेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 है त। ल गाइज, अब आज एउटा एड भयो, सपाटा हानिदिउँ अब थोरै। 1 2 3 12 16।
थोरै रेस्ट गरौँ गाइस। 16 भयो होइन, थोरै फारेर गरिदिउँ, चेस्टमा थोरै लोड पर्छ। 10, गले थोरै रेस्ट। 6, अब लास्ट है त, कति हान्न सक्छु यो चाहिँ थाहा छैन, बट एकदम फेलियरसम्म जान्छु है त, लास्टसम्म। 10, 11, 12, 14, 15, 16। ल गाइस, 16 इन्टु 5 हिसाबमा अलिकति गडबड छु। 16 इन्टु 5 कति हुन्छ, कन्टिन्यू थोरै थोरै बिसाउँदै त्यति नै गरेको छु है त गाइस। अनि आज एउटा नयाँ टाइपको पुसअप मैले एड पनि गरेको छु है त guys, Mike Tyson pushups. Angle थोरै मैले चेन्ज गरिदिएको थिएँ, अहिले मेरो टाउको भिडियोमा आइरहेको छ कि छैन है त, जस्तो आउँछ त्यस्तै राखिदिनेछु गाइस, जस्ट मलाई होइन भेरिएसनलाई हेर्नु होला है पुसअप्सको है त। सो ज्यादा गर्मी भयो किनभने बडीमा ज्यादा एनर्जी गएको छ, पसिनै पसिना भयो गाइस। बडीको कन्डिसन हेर्नु होला आजको डे 17 को है त। अब चाहिँ सेप आउँदैछ होला है त गाइस। या कस्तो छ गाइस कमेन्ट गरिदिनु होला है त। सो आज पनि म सदा चाहिँ सक्सेसफुल भएको छु है त, एउटा नयाँ भेरिएसन एड गर्दै अनि एक एक पुसअप सबै भेरिएसनमा बढाउनलाई। So I am today also success. So finally guys, मैले मेरो दुइटै च्यालेन्जलाई कम्प्लिट गरिसकेको छु, running challenge plus pushup challenge. अनि पुसअप च्यालेन्जमा आज एउटा भेरिएसन, एउटा नयाँ टाइपको पुसअप्सलाई मैले एड गरिदिएको छु। अनि सबै पुसअप्स टाइपहरूमा मैले एक एक पुसअप्स एड गरिदिएको छु है त गाइस। 16 इन्टु 5 कति हुन्छ त्यति नै पुर्याइदिएको छु ल गाइस। सो आज पनि म सदाभन्दा धेरै खुसी छु किनभने डे बाई डे म एकदमै इम्प्रुभमेन्ट गरिरहेको छु। किन पनि खुसी छु भने नि गाइस, बिहिबारको दिन तपाईँहरूले मेरो युट्युबमा चेक गर्नुभयो होला, सर्ट भिडियो मैले हालेको छु, मेरो लेग प्रेस गरेको, स्क्वाडहरू गरेको, लेगलाई ट्रेन गरेको। सो हिजो पनि मजाले नै ट्रेन गरेँ, बस वेट थोरै कम थियो, बट हेर्नुहोस् त यस्तो अब स्ट्रङ भएको छ मसल कि मतलब आज फिलै भएन दुखेको जस्तो, अलिकति अलिकति अप्ठ्यारो लागे जस्तो, पेन एकदम हार्ड टाइपको फिलै भएन क्या गाइस। अनि हेर्नुहोस् त यस इम्प्रुभमेन्ट मसलहरू पनि एकदमै ग्रोथ भइसकेछ, स्ट्रङ भइसकेछ, एकदमै राम्रो तरिकाले रिकभर पनि भइसकेछ, धेरै राम्रो। सायद बडीमा एनर्जी बढ्दैछ गाइस है त। सो आजको नयाँ इन्ट्रेस्टिङ अनि एकदमै खुसी लाग्ने कुरा है त गाइस यो चाहिँ। अनि म आज पनि म धेरै खुसी छु, बट आजकल थाहा छैन गाइस, टाइम चाहिँ हिजोको जति नै भइरहेको छ, बट यति साँझ परिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ मेरो आसपासमा लाइटहरू जल्न सुरु भइसकेको छ सबैतिर है गाइस, देख्न सक्नुहुन्छ। टाइम चाहिँ उति नै जस्तो लाग्छ guys, but I don't know कसरी यो भइरहेको छ। दिन लामो हुँदैछ कि रात लामो हुँदैछ कि रात छोटो हुँदैछ कि दिन लामो हुँदैछ थाहै छैन गाइस है त। सो यस्तै छ जिन्दगानी चलिरहेको छ होइन। सो राम्रो लाग्छ त्यस्तो, कहिले दुःख कहिले सुख, कहिले राम्रो कहिले नराम्रो, सायद स्ट्रगल यही हो जिन्दगीको पार्टहरू। अनि समस्याहरू चाहिँ हाम्रो जिन्दगीको मास्टरहरू जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँहरूलाई के लाग्छ? सो म चाहिँ किन यस्तो लाग्छ, म प्रायः मान्छेहरूलाई भनिरहन्छु नि कि समस्यासँग जुझ्ने, समस्यासँग लड्ने, समस्यालाई जित्ने कोसिस गर्नुहोस्, समस्याको समाधान, समस्यासँग भिड्ने कोसिस गर्नुहोस् कि समस्यासँग नभाग्नुहोस्, किनभने समस्याले केही न केही तपाईँलाई सिकाउन खोजिराखेको हुन्छ, केही न केही तपाईँहरूको कमी कमजोरीलाई तपाईँहरूको सामने लिएर देखाइदिइराखेको हुन्छ, त्यहाँबाट तपाईँले सुध्रिने मौका पाउनुहुनेछ, आफूले आफूलाई स्ट्रङ, आफूले आफूलाई इम्प्रुभ गर्ने चान्स पाउनुहुनेछ है त। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ कहिले पनि समस्यादेखि चाहिँ कहिले पनि नभाग्नुहोस् है, समस्याको सामना गर्नुहोस्। जति समस्याको सामना गर्नुहोस् तपाईँ त्यति नै पर्फेक्ट हुनुहुनेछ, मेन्टली, फिजिकली, इमोसनली सबैतिरबाट तपाईँ स्ट्रङ हुनुहुनेछ। र तपाईँ जति यदि जो मान्छे मेन्टली, फिजिकली होइन इमोसनली स्ट्रङ हुन्छ नि, त्यो मान्छे चाहिँ त्यो चाहिँ बोयबाट मेन हुन्छ है त गाइस। सो यो चाहिँ याद गर्नु होला। अनि एक्सर्साइजमा पनि म तपाईँहरूलाई आज थोरै टिप्सहरू भन्न चाहन्छु होइन। फेरि यो टिप्स भन्दाखेरि सबैजना छक्कै पर्नुहुन्छ होला है त। म चाहिँ कहिले पनि कुनै पनि एक्सर्साइजको टिप्स दिँदैन, तपाईँले यो गर्नुहोस् यो फाइदा हुन्छ, यो गर्नुहोस्, किनभने बोल्दा बोल्दा सायद मान्छेहरू थाकिन्छ होला, कसैले फलो पनि गर्दैन। अनि स्पेसली यो चाहिँ मान्छेहरूको फलो गर्नुभयो भने चाहिँ गाइस तपाईँहरूले कपी गर्नुभयो जस्तो हुन्छ, ओरिजिनल ओरिजिनलै रहन्छ, ओरिजिनलको मात्रै भ्यालु हुन्छ, कपीको केही पनि भ्यालु हुँदैन होइन। सो तपाईँहरूले सुन्नुभएको छ होला, सबैजना यो दुनियाँमा सबै मान्छेहरू स्पेसल छ, र स्पेसल किन छ भन्दाखेरि तपाईँभित्र केही न केही स्पेसल त्यो चिजहरू छ, तर त्यो चिजहरू तपाईँले त्यतिकै चाहिँ पाउनुहुन्न, त्यसको लागि तपाईँले आफूले आफूलाई खोज्नुपर्ने हुन्छ, टटोल्नुपर्ने हुन्छ। सो मान्छेको सबैको सुन्नुहोस् तर गर्नुहोस् आफ्नै।
सुनेर उनीहरूकै जस्तो फलो गर्यो भने तपाईँहरू कपी बन्नुहुन्छ है त। कपी अनि मैले भने नि ओरिजिनलको जति भ्यालु, ओरिजिनल सधैँभरि भ्यालुएबल रहन्छ, तपाईँ कपी हुनुहुन्छ, कपीको कोही पनि भ्यालु हुँदैन है त। सो तपाईँले आफूलाई ओरिजिनल बनाउनुको लागि तपाईँले आफूभित्रको त्यो ट्यालेन्ट, त्यो स्पेसल चिजलाई चाहिँ बाहिर लिएर दुनियाँमा चम्किनको लागि चाहिँ तपाईँले आफूले आफूलाई टटोल्नु पर्ने हुन्छ, आफूले आफूलाई फोकस गर्नुपर्ने हुन्छ, आफूले आफूलाई हर चिजमा अगाडि बढाउनु पर्ने हुन्छ। अनि मात्रै तपाईँले आफूले आफूलाई टटोलेपछि, तपाईँले आफूले आफूलाई ध्यान गरेपछि, आफूले आफूलाई बिल्डअप गरेपछि नै तपाईँको स्पेसल चिज तपाईँले भेटाउनुहुनेछ नि, त्यसले चाहिँ तपाईँलाई चम्काउनेछ है त गाइस। सो यति भन्दै आजको रनिङ च्यालेन्ज डे 47 र पुसअप च्यालेन्ज डे 17बाट सबैजनाबाट म बिदा हुन चाहन्छु। जो जतिजनाले मलाई हेरिराख्नु भएको छ, मेरो भिडियोमा रेस्पोन्ड गरिराख्नु भएको छ, मेरो भिडियो मात्रै हेर्नुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नु नै एकमुष्ट है आज चाहिँ सबैजनालाई thank you, thank you, thank you so much. च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला जो नयाँ भ्युवरहरू हुनुहुन्छ। सो यति भन्दै आजको दिनबाट चाहिँ सम्पूर्णबाट चाहिँ म बिदा हुन चाहन्छु त सबैलाई bye bye and good night. भोलि भेटौँ ल।